नमस्कार, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियोहरू सबैभन्दा पहिला हजुरहरूले देख्न सक्नुहुनेछ। आज म तपाईहरुलाई राष्ट्रिय निकुञ्जको बारेमा जानकारी गराउन गइरहेको छु। राष्ट्रिय निकुञ्जको बारेमा जानकारी गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामीलाई राष्ट्रिय निकुञ्ज भनेको के हो त भन्ने कुराहरू। राष्ट्रिय निकुञ्ज भनेको प्राकृतिक वातावरणका साथै वन्यजन्तु, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगको लागि छुट्याएको क्षेत्रलाई सम्झिनु पर्दछ। नेपालका वन, वनस्पति, वन्यजन्तु र जैविक विविधता संरक्षणको लामो इतिहास भए पनि सरकार स्तरबाट संरक्षण हुन थालेको पनि 4 दशक भएको छ। विक्रम सम्वत 2029 सालमा वन विभाग अन्तर्गतको एउटा संरक्षणको शाखाको स्थापना भई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्य प्रारम्भ भएको थियो। चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा विक्रम सम्वत 2030 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल 952.63 वर्ग किमी रहेको छ। यो निकुञ्ज चितवन, मकवानपुर र नवलपरासी जिल्लामा फैलिएको छ। यस निकुञ्जमा मुख्य गरी पुर्के बँदेल, खरायो, गौरीगाई, जङ्गली हात्ती, गैँडा, सोस, पाठेबाघ, ब्वाँसो, पन्छीहरूमा कालो सारस, सेतो सारस, सारस, खरमजुर, सानो खरमजुर, रातहनेस, साथसाथै यस्तै 47 प्रजातिका सरीसृप तथा 9 प्रजातिका उभयचर र 26 प्रजातिका माछाहरू पाइन्छन्। यी लगायत अन्य वन तथा वन्यजन्तुले गर्दा यस निकुञ्जको जैविक विविधतालाई अझै धनी बनाएको छ। यिनै प्राकृतिक महत्त्वका वस्तुहरूले यस निकुञ्जलाई 1984 सालमा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यिनै प्राकृतिक महत्त्वका वस्तुहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यस निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने 42 किमीमा फैलिएको बिसाझेरी ताल, विक्रमबाबा, वाल्मीकि आश्रम लगायत धार्मिक स्थलहरूको संरक्षण गरी स्थानीय सांस्कृतिक परम्परालाई जोगाउने कार्य गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना भएको थियो र यसको क्षेत्रफल 1968 वर्ग किमी रहेको छ। यो बर्दिया राष्ट्रिय निकुञ्ज हुनुभन्दा पहिला कर्णाली वन्यजन्तुको आरक्षकको रूपमा स्थापना भएको थियो। यो निकुञ्ज पछि बर्दिया वन्यजन्तु आरक्ष भयो र विक्रम सम्वत 2045 मङ्सिर 20 गते बबई पूर्व क्षेत्रलाई समेटेर बर्दिया राष्ट्रिय निकुञ्जको घोषणा भयो र बर्दिया जिल्लाको कर्णाली बबई नदीका केही भागहरू समेटेर यो निकुञ्जको स्थापना भएको थियो। सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल 1148 वर्ग किमी रहेको छ। यो सोलुखुम्बु जिल्लामा पर्दछ। यो राष्ट्रिय निकुञ्जले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 6000 मिटरभन्दा अग्ला लोत्से, नुप्से, चेयु, लोसेसार, पुमोरी, आमादमलमा, थाम्सेकु आदि हिमचुच्चाहरूलाई समेटेको छ। यहाँ स्थानीय बासिन्दा र पर्वतारोहीले प्रयोग गर्दै आएका गोक्यो, खुम्बु र छुकुङ र नाङपा मुख्य चारवटा उपत्यकाहरू रहेका छन्। उच्च हिमाली पारिस्थितिकी प्रणालीमा रहेको निकुञ्जमा संरक्षित स्तनधारी वन्यजन्तु हाब्रे, कस्तुरी मृग, हिउँ चितुवा र जङ्गली याक बासो रहेका छन्। लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो। यसको क्षेत्रफल 1710 वर्ग किमी रहेको छ। यो राष्ट्रिय निकुञ्जमा चरीबाघ, सालग, हिमाली खैरो भालु, दाँसो चितुवा यस्तै 315 भन्दा बढी प्रजातिका पन्छीहरू पाइन्छन्। जम्मा संरक्षित पन्छीहरू डाँफे, मुनाल रहेका छन्। यो राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 106 वर्ग किमी रहेको छ। यो राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा फैलिएको छ। निकुञ्जको मुख्य आकर्षणको रूपमा रारा ताल छ। यस तालको लम्बाइ करिब 5 किमी र चौडाइ 3 किमी र गहिराई 167 मिटर र क्षेत्रफल 10.65 वर्ग किमी रहेको छ। यो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। सही फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सही फोक्सुन्डो राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2040 सालमा स्थापना भएको थियो र यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। सही फोक्सुन्डो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो डोल्पा र मुगु जिल्लामा फैलिएको छ। खप्तड राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042 सालमा भएको हो। यसको क्षेत्रफल 225 वर्ग किमी रहेको छ। यो राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जमा कस्तुरी मृग, चरीबाघ, बाँसो र 287 प्रजातिका पन्छीहरू पाइन्छन्। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2041 सालमा शिवपुरी जलाधार तथा वन्यजन्तु आरक्षण परियोजनाको रूपमा स्थापना भएको थियो र विक्रम सम्वत 2058 सालमा शिवपुरी राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको थियो र शिवपुरी राष्ट्रिय निकुञ्ज नेपालको राजधानीसँग जोडिएको एकमात्र संरक्षित क्षेत्र हो। यो निकुञ्ज काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ जिल्लामा फैलिएको छ। यहाँ 318 प्रजातिका पन्छी, 23 प्रजातिका स्तनधारी, जसमा संरक्षित स्तनधारी वन्यजन्तुहरू चरीबाघ, सालक, ध्वाँसो चितुवा, असामी पहरे बाँदर रहेका छन्। बाँके राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2067 सालमा घोषणा भएको हो। यसको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्नु उद्देश्यले यो राष्ट्रिय निकुञ्ज बाँके, दाङ र सल्यान जिल्लामा अवस्थित छ। मकालु बरुङ राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2048 सालमा भएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2031 सालमा भएको। महाकाली नदीको पुरानो बहाव क्षेत्रमा बनेको फाटाहरू, धाप र सिमसार यस आरक्षको प्रमुख विशेषता हो। यो राष्ट्रिय निकुञ्ज बारसिंगेको लागि प्रसिद्ध छ। पर्सा राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2040 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल 627.39 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज चितवन, पर्सा र मकवानपुर जिल्लामा फैलिएको छ।